ल, आजको एउटा फेरि नयाँ भिडियोमा एकदम तिमीलाई स्वागत छ। र आज मैले यो क्लास 12 को अकाउन्टिङ फर सेयर भन्ने च्याप्टर चाहिँ पढाउन गइरहेको छु है। र यो च्याप्टरलाई के छ भने क्लास 12 मा सबभन्दा अप्ठ्यारो रूपमा पनि हेरिन्छ है। त्यही भएर यो च्याप्टर चाहिँ अत्याधिक एकदम इम्पोर्टेन्ट पनि छ र यसले फेरि ए प्लस ल्याउने विद्यार्थीहरूको लागि यो च्याप्टर फेरि एकदम जान्नुपर्ने नै आवश्यक छ। र अब हामी कता जाउँ भने पहिला सेयर के हो भन्नेतिर चाहिँ बुझौँ है। ल, अब के छ भने हामीले हेरौँ, यो सेयर भन्ने शब्दलाई पहिला हामीले कहाँ कहाँ सुनिरहेछौँ त्यो कुरालाई यसो हामीले अलिकति ख्याल गरौँ त होइन। हामीले सेयर भन्ने शब्द कहाँ कहाँ भेटेको हुन्छ, जस्तो कि फेसबुकमा पनि सेयर भन्ने हुन्छ, टिकटकमा सेयर हुन्छ, युट्युबमा सेयर हुन्छ होइन, इन्स्टामा पनि के हुन्छ, सेयर हुन्छ। भनेको मतलब के हो भने जहाँ पनि सेयर छ भने सेयरको मतलब के हो भने कुनै पनि एउटा कुराहरू होइन, अर्को त्यही कुराहरू अर्कोलाई पनि त्यो कन्टेन्ट अथवा त्यो इन्फर्मेसन अथवा त्यही कुरा अर्कोलाई दिनु भन्ने कुरालाई हामीले चाहिँ के गरेको भन्छौँ भने सेयर गरेको भन्छौँ कि। यसको नर्मली मिनिङ भनेको त्यो हो होइन। तर अब हामीलाई के भयो भने अब त्यस्तो सेयरले त भएन, अब हामीले के गर्न पर्यो भने सबभन्दा अकाउन्टको सेयर के हो त भनेर हामीले अकाउन्टिङ सेयर चाहिँ बुझ्न पर्यो है। अब त्यसका लागि सबभन्दा पहिला हेर है, अब हामी सबै होइन र अब कहिलेकाहीँ के छ भने यसो रेस्टुरेन्टतिर गएर खाजासाजा त खाइरहेछौँ होइन र। अब खाजा खाँदाखेरि के हो भने सबभन्दा हाम्रो चाहिँ मेन अब केटाकेटीहरूले अब तिमीहरू जस्तो टिनेजरले खाने भनेको के हो भने यो मोमो पिज्जा नै हो। अब त्यो मोमो पिज्जामा हेरे, अब आज मैले अब पिज्जाको इक्जाम्पलबाट चाहिँ बुझाउन गइरहेको छु। अब टक्क रेस्टुरेन्टमा गएर होइन टेबलमा बसेर अर्डर गरेपछि सबभन्दा पहिला वेटरले के ल्याइदियो मानौँ ल, पिज्जा ल्याइदियो भने अब ल यो पिज्जा हेर है, यो एउटा चाहिँ ठुलो पिज्जा छ। अब यो पिज्जालाई हामीले के गर्छौँ भने एकातिर एकजना बस्या हुन्छ, अर्कोतिर फेरि के गरे हुन्छ, अर्को बस्या हुन्छ। र यसलाई यता बसेकोले पनि यताको पिसहरू निकालेर टक्क खान्छ होइन, यता बस्नेले फेरि यताबाट निकालेर के गरेको छ, खान्छ। भने यो पनि के हो भन्दा वास्तवमा सेयर नै हो। यो पनि के हो त भन्दा सेयर नै हो। तर अब हामीले एकाउन्टमा यसलाई सेयर गर भनेर भएन। अब अकाउन्टको सेयर के हो भन्दा अब ध्यान दिउँ है, यो हामीले यो ठुलो पिज्जालाई हामीले के गरौँ भने एज अ क्यापिटलको रूपमा ल्याउँ, एज अ के को रूपमा, क्यापिटलको रूपमा लिन पर्यो। अनि यो ठुलो क्यापिटललाई हामीले के गरेको छौँ भने सानसानो युनिटमा के गरेको छौँ, डिभाइड गरेको छौँ है। यो ठुलो पिज्जा भयो, यसलाई चाहिँ बिचबाट काटेर होइन यो सानसानो युनिटमा के गरेको छौँ, डिभाइड गरेको छौँ भने हो यही डिभाइड गरेको सानसानो छ नि है, यो टोटल क्यापिटललाई जुन हामीले डिभाइड यो सानसानो भागमा चाहिँ डिभाइड गरेको छौँ, यसैलाई हामीले के भन्छौँ भने सेयर भन्छौँ के। अब यसलाई हामीले सेयरको डिफाइन गरौँ, कसरी डिफाइन गरौँ भने the total capital of company is divided into a various small units है। The total capital of the company is divided into a various small units, each unit is called share भन्छ के। कम्पनीको ठुलो चाहिँ पैसालाई टोटल क्यापिटलले के गरेको हुन्छ, सानो सानो युनिटमा विभाजन गरिएको हुन्छ। र विभाजन गरिएको यो जुन सानो युनिट छ नि, यही सानो युनिटलाई नै के भन्छ भने सेयर भन्छ है। अनि जसले सेयरमा लगानी गरेको हुन्छ त्यसलाई फेरि हामीले के भन्छौँ भने सेयर होल्डर्स भन्छौँ। जसले सेयरमा लगानी गर्छ त्यसलाई फेरि के भन्छौँ, सेयर होल्डर भन्छौँ। र यो सेयर होल्डरहरू भनेका कम्पनीका वास्तविक के हुन् त, मालिकहरू हुन्। They are the real owners of the company होइन। They have voting rights, तिनीहरूमा के हुन्छ, भोटिङ राइट्स हुन्छ। र तिनीहरूले फेरि के हुन्छ भने त्यो लगानी गरे बापत यसको रिटर्नमा डिभिडेन्ड पाउँछन् है। सेयरमा लगानी गरे बापत पाउने उनीहरूले रिटर्न भनेको के हो त भन्दा डिभिडेन्ड हो भने यसैलाई हामीले के भन्छौँ भने सेयर भन्छौँ है। अब हामीले यो भइसकेपछि सेयर भन्ने कुरा जानिसकेपछि अब हामीले कहाँ जाउँ भने यतातिर जाउँ है त। Issue of share. Share के हुनसक्छ भने पारमा नै इस्यु हुनसक्छ, डिस्काउन्टमा इस्यु हुनसक्छ र प्रिमियममा इस्यु हुन सक्छ। यो पार भेल्यु भनेको एउटा सानो युनिट हो, यसलाई हामीले चाहिँ पार भेल्यु भन्छौँ। पार भेल्यु भन्दा थोरैमा इस्यु गर्यो भने त्यसलाई डिस्काउन्टको केस भनिन्छ भने पार भेल्यु भन्दा धेरैमा इस्यु गर्यो भने फेरि त्यसलाई के भन्छौँ भन्दाखेरि प्रिमियम भन्छौँ है। र यो सेयर इस्यु गर्नुको मेन पर्पोज होइन, मेन रिजन भनेको के हो भने क्यास कलेक्सन हो। यसरी बुझ्नु पर्यो है। सेयर इस्यु गर्नुको मेन रिजन अथवा मेन कारणै भनेको के हो, क्यास हो अथवा क्यास पर्पोज। त्यो क्यास भनेको मतलब फेरि के हो भने क्यापिटल रेजको लागि हो के। क्यापिटल के को लागि, रेज अथवा क्यापिटल बढाउनको लागि नै के गरिन्छ भने सेयर इस्यु गरिन्छ है। एउटा मेन पर्पोज भनेको क्यास हो।
र फेरि अर्को फेरि के हुन्छ नि, अदर देन के पनि हुन्छ, क्यास पनि हुन्छ। यो अदर देन क्यास भनेको फेरि के हो भने, मैले अलि 2-3 दिन अगाडि एउटा चाहिँ पढाएको थिएँ, त्यसमा मैले के गरेको थिएँ, पर्चेज अफ बिजनेस र पर्चेज अफ के एसेट्स भनेको थिएँ नि। एउटा पर्चेज अफ के, पर्चेज अफ बिजनेस अनि अर्को फेरि पर्चेज अफ के गरे एसेट्स है, पर्चेज अफ एसेट्स, सम्पत्ति किन्न र चाहिँ सम्पत्ति किन्न र बिजनेस किन्नको लागि पनि सेयर इस्यु गर्न सक्छ है। अब यो पनि के छ भने अदर देन के भयो, क्यास है। सबभन्दा पहिला के क्लियर हुन पर्यो नि, सेयर इस्यु गर्नुको मेन रिजन क्यास हो, मेन पर्पोज चाहिँ के हो, क्यास हो, मतलब क्यापिटल रेजको लागि हो अथवा क्यापिटल कलेक्सनको लागि हो। र अर्को कारण फेरि अदर देन के हुन सक्छ, क्यास। अदर देन क्यास भनेको क्यासभन्दा अरू रिजन, अरू रिजन भनेको के हुन सक्छ भने पर्चेज अफ के बिजनेस र पर्चेज अफ के अरे एसेट्स, बिजनेस किन्नको लागि र एसेट्स किन्नको लागि हुन सक्छ। र यसको यतापट्टिको चाहिँ मैले अर्को नेक्स्ट भिडियोमा चाहिँ यताको चाहिँ बनाउने छु अर्को पार्टमा यसलाई है। यसबाट हामीलाई 2 मार्क्सको आउँछ, यतातिर न्युमेरिकल 2 मार्क्सको आउँछ र यसबाट हामीलाई फेरि 5 मार्क्सको आउँछ। र हामीले पढ्दै गएको फेरि पढ्नै लागिरहेको फेरि हाम्रो चाहिँ के हो भने क्यास पर्पोज हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र अब फेरि यो क्यास पनि, त्यही क्यास पनि हामीले चाहिँ दुई तरिकाले कलेक्सन गर्न सक्छौँ। एउटा लमसम बेसिस, एकमुष्ट तरिकाले, र अर्को फेरि के छ भने इन्स्टलमेन्ट बेसिस। इन्स्टलमेन्ट भनेको फेरि किस्ताबन्दीको तरिकाले हामीले कलेक्सन गर्न सक्छौँ है। लमसम बेसिस र अर्को फेरि इन्स्टलमेन्ट बेसिस। अब लमसम बेसिस भनेको के हो भनेर चाहिँ जानौँ है। अब नर्मली हामीले के गर्छौँ भने आइपिओ त भरिरहेको हुन्छौँ। आइपिओ भर्दाखेरि नर्मली हामीले चाहिँ के गर्छौँ भने 10 किता चाहिँ हामीले भरेका हुन्छौँ है। नर्मली हामीले हेरौँ त कति भन्दाखेरि 10 किता सेयर भर्छौँ नि त, किनभने हामीले 10 किता सेयर भर्छौँ होइन र एउटाको चाहिँ भ्यालु कति हुन्छ, 100 हुन्छ र हामीले कति पैसा तिर्छौँ भने 1000 पैसा तिर्छौँ नि त। अब यहाँ के बुझ्न पर्यो नि, यो 10 नम्बर अफ सेयर हो, नम्बर अफ के हो सेयर। यो 100 भनेको फेरि के भयो, पार भ्यालु भयो, यो पार भ्यालु भयो। अनि फेरि यो 100 भनेको फेरि के हो भने टोटल भ्यालु अफ हाम्रो के हो भने सेयर, टोटल भ्यालु अफ के अरे सेयर भनेको हामीले 10वटा किता किनेको सेयरको भ्यालु चाहिँ कति हो, 1000 हो, एउटाको मूल्य कति हो, 100। अब यसमा के हुन्छ नि, जुन यो 100 रुपियाँ हुन्छ नि, एउटा सेयरको मूल्य कति, 100 रुपियाँ एकैचोटि कम्पनीले लिन्छ भने त्यसलाई हामीले के भन्छौँ भने लमसम बेसिस भन्छ के। लमसम बेसिस भनेको सेयरको सम्पूर्ण भ्यालु छ नि एकै पटक कम्पनीले उठायो भने अथवा त्यो पैसा लियो भने त्यसलाई हामीले चाहिँ के भन्ने, लमसम बेसिस। यो एकमुष्ट भयो है। अब यो एकमुष्ट भएपछि फेरि अर्को फेरि के छ भने इन्स्टलमेन्ट बेसिस छ। अब इन्स्टलमेन्ट भनेको फेरि के हो भने किस्ताबन्दी। इन्स्टलमेन्ट भनेको फेरि किस्ताबन्दी तरिकाले। अब किस्ताबन्दी तरिकाले जाँदाखेरि कस्तो हुन्छ भने हेरे, यसको पार भ्यालु अथवा यसको मूल्य त 100 रुपियाँ हो है। ल मानौँ यो पहिलो किस्तामा यसले कति उठाउँछ भने ल मानौँ 40 रुपियाँ उठायो फर्स्ट किस्तामा है। दोस्रोमा कति उठाउँछ उसले, 30 उठाउँछ र थर्ड किस्तामा ल मानौँ 20 उठाउँछ र लास्टमा कति उठाउँछ, 10 उठाउँछ। यसरी पैसा उठाउँछ भने यसलाई फेरि हामीले के भन्ने भन्दाखेरि इन्स्टलमेन्ट बेसिस, किस्ता अनुसार लियो के है। अब यसलाई हेर त के भयो भने पहिलो अब त्यही मूल्य 100 हो यसको पार भ्यालु होइन, पहिलो किस्तामा कति रुपियाँ मात्रै लियो, 40 रुपियाँ मात्रै लियो। पहिलो किस्तामा कति रुपियाँ मात्रै लियो, 40। भनेपछि यदि यसैलाई पनि इन्स्टलमेन्टमा लिने हो भने कस्तो हुन्छ भने अब यहाँ सुरुको किस्तामा कति रुपियाँ उठाउनु पर्यो नि, 10 इन्टु 40 गरेर कति रुपियाँ उठाउनु पर्यो, 400। अनि दोस्रो किस्तामा फेरि 10 इन्टु कति हुन पर्यो भने 30 गरेर कति रुपियाँ उठाउनु पर्यो, 300। यो किस्तामा 20 इन्टु 20, 10 इन्टु 20 गरेर कति उठाउनु पर्यो, 200। यसमा फेरि 10 इन्टु 10 गरेर कति उठाउनु पर्यो, 100। भनेपछि यसलाई हामीले के भन्छौँ भने इन्स्टलमेन्ट के भन्छौँ, बेसिस। आखिरीमा 400, 3 700, 2 9, 100 गरेर कति, 1000 होइन र। यही 1000 रुपियाँ चाहिँ के हो भने चारवटा किस्तामा उठायो भने यसलाई हामीले चाहिँ के भन्यौँ, इन्स्टलमेन्ट बेसिस। फेरि अब के भयो भने एकैचोटि हैन त्यो 1000 रुपियाँ एकैचोटि उठायो भने त्यसलाई हामीले के भन्ने? लमसम बेसिस भन्छौँ है, लमसम बेसिस। र हामीलाई इक्जाममा आउँदाखेरि क्वेसन चाहिँ इन्स्टलमेन्ट बेसिसबाट आउँछ है। इक्जाममा आउने टाइपको क्वेसन भनेको कुन बेसिस हो त भन्दा इन्स्टलमेन्ट बेसिसको क्वेसन आउँछ। र अब फेरि यसमा अझै के बुझ्न पर्यो भने सबभन्दा पहिला इन्स्टलमेन्ट बेसिस भनेपछि सबभन्दा पहिलो किस्ताको नाम चाहिँ एप्लिकेसन हो। फेरि यसरी बुझ्न पर्यो, पहिलो किस्ताको नाम के हुन्छ? एप्लिकेसन। पहिलो किस्तालाई हामीले एप्लिकेसन भन्छौँ है। दोस्रो किस्तालाई के भन्छौँ? एलोटमेन्ट भन्छौँ। थर्ड किस्तालाई फर्स्ट कल र लास्टको किस्तालाई के भनिन्छ? Final call. यो फेरि सेयरमा एकदम क्लियर हुन पर्यो, यसको नामहरू चाहिँ यसरी छ है। अब यही कुराहरू अहिले त मैले चारवटा किस्ताको कुरा गरेँ हैन र। अब यदि मानौँ पाँचवटा किस्ता हुन्थ्यो भने पहिलोको नाम एप्लिकेसनै हुन्थ्यो, दोस्रोको नाम एलोटमेन्ट हुन्थ्यो, यसको नाम फर्स्ट कल हुन्थ्यो, यसको नाम सेकेन्ड कल हुन्थ्यो र यसको नाम फेरि के हुन्थ्यो लास्टको? Final call. यसको नामहरू चाहिँ यसरी हुन्छ। यो एकदम ख्याल गर्न पर्यो। पहिलोलाई एप्लिकेसन, दोस्रोलाई एलोटमेन्ट है, त्यसपछिकोलाई हामीले चाहिँ के भन्छौँ भने यसलाई कल मनी भन्छौँ, यसलाई फेरि कल मनी भन्छौँ है। अहिले हामीलाई इक्जाममा नर्मली चाहिँ चारवटा किस्ताको चाहिँ हुन्छ, त्यही भएर यो चारवटा किस्ता चाहिँ जान्नु पर्यो। फर्स्ट कल एप्लिकेसन, दोस्रोको एलोटमेन्ट, तेस्रो सेयर फर्स्ट कल, अर्को फेरि सेयर फाइनल कल। अब यो भइसकेपछि एकदम सेयरको मेन कुरा भनेको यो नै हो है। मेन रुल्स भनेको यसलाई एकदम ख्याल गर्नु पर्यो। अब के ख्याल गर्नु पर्यो नि, सबभन्दा एउटा चाहिँ के हुन्छ नि किस्तामा दुईटा इन्ट्री हुन्छ भनेर जान्नु पर्यो। एउटा किस्तामा दुईटा इन्ट्री, एउटा इन्ट्री हुन्छ रिसिप्ट इन्ट्री र अर्को इन्ट्री, अर्को किस्ता हुन्छ, अर्को फेरि हुन्छ ड्यु इन्ट्री। एउटा रिसिप्ट अर्को ड्यु। हरेक किस्ताको एप्लिकेसनको नि हामीले रिसिप्ट इन्ट्री बनाउनु पर्छ र यसैको ड्यु इन्ट्री बनाउनु पर्छ। एलोटमेन्टको पनि हामीले रिसिप्ट इन्ट्री बनाउनु पर्छ र यसको ड्यु इन्ट्री। हरेक किस्ताको, हरेक किस्ता भनेको एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कल र फाइनल कल, यो सबै किस्ताहरूको हामीले कतिवटा इन्ट्री बनाउनु पर्छ भने दुईवटा इन्ट्री बनाउन पर्छ है। यो चाहिँ अनि यसमा पनि एकदम ख्याल गर्नु पर्यो। अब रुल्स के हो भन्दा यसलाई एकदम ख्याल गर्नु पर्यो है। रिसिप्ट इन्ट्री भनेको पैसा आउने इन्ट्री हो अथवा कम्पनीले पैसा रिसिभ गर्छ, त्यही भएर यसको रुल्स के भयो भने bank account debit to heading account, bank account debit to heading account. Heading एकाउन्टमा मैले यो रेक्टेङ्गलभित्र राखेको छु। यो राख्नुको कारण यो चाहिँ कुन हेडिङको हो त्यही नै राख्ने अथवा यो चाहिँ मुभेबल अथवा भेराएबल हुन्छ भनेर मैले यहाँ रेक्टेङ्गलमा राखेको छु है। अनि अर्को कुरा फेरि ड्यु इन्ट्रीको फर्मुला फेरि के हुन्छ नि heading account debit to share capital. यसलाई एकदम क्लियर तरिकाले जान्नु पर्यो, यसलाई राम्रोसँग चाहिँ ख्याल गर्नु पर्यो है। रिसिभ इन्ट्री भन्यो भने रिसिभ इन्ट्रीमा bank account debit to heading account, due entry भयो भने फेरि heading account debit to share capital. ल मानौँ अब यो भयो, यो पनि भयो। अब यसपछि हामीले अझै के जानौँ भने फेरि हेर है, एउटा कुरा सेयर एप्लिकेसनमा पहिला रिसिभ इन्ट्री बनाइन्छ अनि ड्यु इन्ट्री हुन्छ। फेरि यसमा यो एप्लिकेसनमा पहिला कुन इन्ट्री? रिसिभ, त्यसपछि ड्यु, र बाँकी अरूमा फेरि पहिला ड्यु अनि रिसिभ, पहिला ड्यु इन्ट्री अनि रिसिभ, पहिला ड्यु अनि के भयो रिसिभ इन्ट्री। यसलाई पनि हामीले एकदम ख्याल गर्न आवश्यक छ है। के अरे एप्लिकेसनमा पहिला कुन इन्ट्री बनाउने? रिसिभ इन्ट्री, त्यसपछि के बनाऊ? Due entry. तर अरू किस्ताहरूमा फेरि पहिला के? ड्यु इन्ट्री अनि त्यसपछि के भयो भने रिसिभ इन्ट्री। ल अब हामीले यसो के गरौँ भने थोरै चाहिँ एउटा चाहिँ प्र्याक्टिस गरौँ है त। अब कसरी गराउने भनेपछि सबभन्दा पहिला हामीले ल अब सेयर एप्लिकेसनको गराउँदैछौँ भनेपछि एप्लिकेसनको पहिला कुन इन्ट्री भयो? Receive entry. अब रिसिभ इन्ट्री भयो भने यसमा जानु पर्यो यहाँ। अब के हुने भयो त सेयर एप्लिकेसनको रिसिभ इन्ट्री भन्दा bank account debit to heading भनेको फेरि सेयर के हो त? एप्लिकेसन भनेपछि bank account debit to share application. अब फेरि यसको ड्यु इन्ट्री गराउनु पर्यो हैन। ड्यु इन्ट्री भएपछि फेरि ड्यु इन्ट्रीको फर्मुला यो छ, share application account debit to share capital, यसरी गराइन्छ है। ल मानौ अर्को फेरि एलोटमेन्ट, एलोटमेन्टको पहिला ड्यु इन्ट्री। अब ड्युमा जाउँ त, ड्यु के छ भने यो, अब ड्युमा के हुने भयो? Heading account debit, हेडिङ भनेपछि त हाम्रो सेयर के हो? Allotment. Share allotment account debit to share capital. अनि फेरि त्यसको receive entry bank account debit to share allotment. अनि अब share first call, share first कलको नि पहिला ड्यु इन्ट्री। अब ड्यु इन्ट्रीमा फेरि share first call account debit to share capital. अनि यसको receive entry bank account debit to share first call. अब फेरि सेयर फाइनल कलको आयो, पहिला यसको due entry share final call account debit to share capital. यसको receive entry bank account debit to share final call. यसरी हामीले के गरिन्छ भने यिनीहरूको जर्नल इन्ट्री बनाइन्छ। अनि यो मेन रुल्स यसलाई चाहिँ एकदम ख्याल गर्ने है। यो रुल्स भइहाल्यो। अनि यसमा के ख्याल गर्नु पर्यो भने यो चार दाजुभाइलाई एकदम ख्याल गर्ने है। यो चार दाजुभाइ भनेको कल्स इन के एरियर्स, कल्स इन एडभान्स, अनि अर्को डिस्काउन्ट र अर्को प्रिमियम। यो चारवटा कुरा एकदम ख्याल गर्नु पर्यो। यहाँ मैले लेखाउँदाखेरि पनि कसरी लेखाइदिएको छु भने रिसिभ इन्ट्रीको तल यो कल्स इन एरियर र कल्स इन के लेखाएको छु? एडभान्स। यसको मिनिङ के हो भने जहिले पनि कल्स इन एरियर र कल्स इन एडभान्स भनेको यो जहिले पनि रिसिभ इन्ट्रीमा मात्रै जान्छ भने हो र है। कल्स इन एरियर र कल्स इन के गरे एडभान्स कुन इन्ट्रीमा मात्रै जान्छ? रिसिभ इन्ट्रीमा मात्रै जान्छ। यो कल्स इन एरियर र कल्स इन एडभान्स कहिल्यै पनि कुन इन्ट्रीमा जाँदैन? ड्यु इन्ट्रीमा जाँदैन। र अर्को कुरा एकदम क्लियर हुने, कल्स इन एरियर जहिले पनि debit side, calls in advance जहिले पनि क्रेडिट साइड। यो पनि नोट गर्नु पर्यो। यो कल्स इन एरियर भनेको रिसिभ इन्ट्रीको डेबिटमा हुन्छ, कल्स इन एडभान्स भनेको फेरि रिसिभ इन्ट्रीको केमा हुन्छ? क्रेडिटमा हुन्छ। फेरि यस्तै तरिकाले डिस्काउन्ट, डिस्काउन्ट फेरि ड्यु इन्ट्रीको केमा हुन्छ? डेबिट। अनि प्रिमियम फेरि ड्यु इन्ट्रीको केमा हुन्छ भने क्रेडिट साइडमा हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। यो चारवटा कुरा। अनि यसमा अलिकति अब के बुझौँ भने कल्स इन एरियर्स भन्ने कुरा पनि बुझौँ है। कल्स इन के अरे एरियर्स। अब कल्स इन एरियर्स भनेको के हो भन्दाखेरि अब हेर्नु, अब मैले मानौँ सपोज यही 10वटा नै सेयर किनेको थिएँ, अनि 10वटा सेयर किनेको मध्ये मैले ल मानौँ 40 रुपियाँ दिएँ है, अनि यो 30 रुपियाँ पनि मैले दिएँ, अनि यसमा गएर यो 20 रुपियाँ पनि मैले दिएँ र लास्टको 10 रुपियाँ मैले दिन सकेन अथवा मैले दिएन भने जुन मैले यो 10 रुपियाँ दिएको छैन नि हो, यसलाई के भन्छ भने कल्स इन एरियर्स भन्छ के। कल्स इन के अरे एरियर्स। अब कल्स इन एरियर भनेको के हो भने the amount of money which is call by the company but not paid by the shareholders is known as a calls in arrear है। The amount अथवा the money which is call by the company but not paid by the shareholders, that is known as a calls in arrears है। यो कल्स इन एरियर भनेको कम्पनीको लागि घाटा जस्तै हो, कम्पनीले पैसा नपाउनु हो, त्यही भएर कम्पनीलाई घाटा भयो, पैसा पाएन, उसले उसको थोरै पैसा उठ्यो, त्यही भएर यसलाई हामीले चाहिँ के गरिन्छ भने डेबिट साइडमा चढाइन्छ। अनि अर्को फेरि के छ भने कल्स इन एडभान्स भनेको छ। कल्स इन एडभान्स भनेको फेरि के हो भने है, कल्स इन एडभान्स भनेको फेरि के हो भने ल यो चारवटा किस्ता छ, चारवटा किस्तामा ल 40 रुपियाँ माग्यो कम्पनीले, मैले पैसा दिएँ, 30 रुपियाँ माग्यो, यो पनि दिएँ। अब उसले 20 रुपियाँ मागिरहेछ है, 20 रुपियाँ माग्दाखेरि यो 20 रुपियाँ मागेको छ र मैले 10 रुपियाँ पनि पैसा तिरेँ भने यसलाई हामीले के भन्छौँ भने calls in advance. Calls in advance भनेको के हो भने मागेको सेयर फर्स्ट कल हो कम्पनीले है, यसले फर्स्ट कलको पैसा माग्दाखेरि नै मैले फर्स्ट कल, मैले फाइनल कलको पनि पैसा बुझाएँ भने त्यसलाई हामीले के भन्छौँ? Calls in advance. Calls in एडभान्समा जहिले पनि के कुरा चाहिँ ख्याल गर्नु पर्यो भने अहिले यो इक्जाम्पलमा पैसा मैले फर्स्ट कलमा तिर्छु, फर्स्ट कलमा टोटल मैले 30 रुपियाँ तिर्छु, 20 प्लस कति 10, 30 रुपियाँ तिर्छु। त्यो 30 रुपियाँ भनेको सेयर फर्स्ट कलको 20 हो, तर एडभान्स कति मात्रै हो? 10 मात्रै हो। कल्स इन एडभान्स जहिले पनि तिरेको किस्ताभन्दा पछाडिको पैसालाई बल्ल कल्स इन के भनिन्छ? एडभान्स भनिन्छ के।
कल्स इन के भनिन्छ अरे? एडभान्स भनिन्छ है। ल, अब विद्यार्थीहरूले पनि, अनि अहिले चाहिँ माघ महिना चलिरहेछ हैन, अब फी तिमीहरूले के गर्यो भने अहिले माघमा लगेर फी तिर्यौ भने माघसम्मको फी भयो हैन, र फागुनको पैसा तिर्यो भने फागुनको बल्ल कल्स इन के भयो? एडभान्स हुन आउँछ। किनभने माघको चाहिँ कल्स इन एडभान्स हुँदैन नि, किनकि माघ त पढिरहेको छ, लगभग आधा आधी आइसक्यो हैन, र माघको चाहिँ होइन कि फागुनको फीलाई नै हामीले के भन्छौँ भने कल्स इन के भनिन्छ? एडभान्स भनिन्छ है। यो कुरालाई जान्न पर्यो। कल्स इन एडभान्स भनेको फेरि यो माग्नुभन्दा अगाडि नै आयो, त्यही भएर यसलाई एज अ ल्याबिलिटीको रूपमा हेर्ने हैन, त्यही भएर यसलाई कुन साइडमा राखिन्छ भने क्रेडिट साइडमा चढाइन्छ। र अर्को कुरा आयो डिस्काउन्ट र प्रिमियम। अब डिस्काउन्ट भनेको त पार भेल्युभन्दा कममा इस्यु गर्यो भने त्यसलाई डिस्काउन्ट भनिन्छ। डिस्काउन्ट भनेको थोरै पैसा आउनु हो हैन, र त्यही भएर कम्पनीको लागि घाटा थोरै पैसा आउँछ, त्यही भएर यसलाई के गरियो? डेबिट। एकाउन्टको रुल्स पनि के हो भने debit all expenses and losses, किनकि डिस्काउन्ट भनेको खर्च भयो, त्यही भएर डेबिट भयो। प्रिमियम भनेको बढी आउनु हो हैन, यसलाई फाइदाको रूपमा हेर्न पनि सकियो। क्रेडिट अल इन्कम एन्ड के गेन्स, त्यही भएर के भयो भने यो क्रेडिट साइड भयो है। र फेरि एकपटक मैले यही कुरालाई फेरि एकदम समराइज गरिदिन्छु, जुन एकदम जान्नै पर्ने भुल्नै नहुने कुरा है। सबभन्दा मेन सेयरको हिसाब गर्दाखेरि सेयरमा सबभन्दा पहिला दुईटा इन्ट्री, एउटा रिसिभ इन्ट्री र अर्को due entry. Receive entry bank account debit to heading, due entry heading account debit to share capital. चारवटा दाजुभाइ calls in arrear, calls in advance, discount र प्रिमियम। कल्स इन एरियर र कल्स इन एडभान्स जहिले पनि रिसिभ इन्ट्रीमा, डिस्काउन्ट र प्रिमियम फेरि के छ भने यो फेरि ड्यू इन्ट्रीमा। Calls in arrear debit side, calls in advance credit side, discount debit side र प्रिमियम फेरि क्रेडिट साइड। र यति कुरा जानेपछि हामीले सेयर चाहिँ राम्रोसँग हिसाब गर्न सक्छौँ। र अर्को फेरि यसको न्युमेरिकल फेरि मैले अर्को भिडियोमा लिएर आउनेछु र मेरो चाहिँ युट्युब च्यानल हेर्दै गर्नु होला। हस् त, धन्यवाद।